हेलो एभ्रिवान, आज हामी पार्ट 2 हेल्थ डिसअर्डरको पार्ट 2मा चाहिँ रेस्पिरेटरी डिसअर्डर र रेनल डिसअर्डर पढ्दैछौँ। रेस्पिरेटरी डिसअर्डर भन्नाले चाहिँ श्वास प्रश्वास, सास फेर्दा के के समस्या आउँछ त्यो भनेको चाहिँ सास फेर्ने भनेपछि केसँग रिलेटेड भयो? लङ्ससँग रिलेटेड भयो। त्यही भएर यसलाई पल्मोनरी डिसअर्डर पनि भनिन्छ है। पल्मोनरी डिसअर्डर आयो भने यही हो। के बुझ्नु पर्यो? पल्मोनरी डिसअर्डर आए पनि यही लेख्ने, रेस्पिरेटरी डिसअर्डर आए पनि यही लेख्ने। अब सबभन्दा पहिला छ आस्थमा। यो अब आस्थमा आजमा भन्छ होइन, आजमा हो खासमा, नेपालीमा आस्थमा भन्ने चलन पनि छ। यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ सिम्पल तरिकाले भन्दाखेरि हाम्रो जुन सास फेर्ने एउटा पाइप हुन्छ नि हाम्रो नाकबाट लिएर जानुको लागि ब्रोङ्काई, त्यो ब्रोङ्काई चाहिँ केही कारणले गर्दाखेरि साँगुरो भयो भने, केही कारण भनेको चाहिँ मेनली एलर्जीहरू हुन्छ, त्यसले गर्दाखेरि साँगुरो भयो, Inflammatory disorder of the airways भनेको छ। एयरवेज भनेको हावा जाने, यो जस्तै हाम्रो नाकबाट हावा जानको लागि यस्तो पाइप हुन्छ कि होइन, यो सम्म जानको लागि ब्रोङ्काईहरू हुन्छ। यो चाहिँ सानो भइदियो, कस्तो भयो? सानो भयो, जसले गर्दा चाहिँ सास फेर्न एकदमै गाह्रो हुन्छ। विशेष गरी एलर्जीहरूले गर्दाखेरि, जस्तै कहिले डस्टले गर्दा हुनसक्छ, स्मोकले गर्दा हुनसक्छ, फुलहरूको पोलेनले, इन्फेक्सनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अट्याक आउँछ। भनेको मतलब त्यो श्वास प्रश्वासको नली चाहिँ एकदम सानो भइदिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो श्वासमा बढ्ने होइन, त्यस्तो हुन्छ भन्नु खोजेको। त्यो बेलामा के हुन्छ, वेजिङ भनेको चाहिँ गर्ने, त्यो साउन्ड छातीबाट एकदम साउन्ड निस्किने, कफिङ खोकी लाग्ने जस्तो हुने, चेस्ट टाइट भए जस्तो हुने, छिटो छिटो सास फेरेको जस्तो हुने हुन्छ भनेको। अनि यस्तो बेलामा चाहिँ ट्रिटमेन्ट भनेको अब इनहेलरहरू हामीले देख्यौँ होला, इनहेलरहरू चाहिँ लगाउने, जो मुखमा पिच्च पिच्च पार्छ नि होइन। अनि त्यसपछि एलर्जेन्सहरू भनेको चाहिँ आफूलाई केबाट एलर्जी हुनेवाला छ, के भयो भने चाहिँ आफूलाई त्यस्तो गाह्रो हुन्छ, पहिला पत्ता लगाउने, त्यो पत्ता लगाइसकेपछि कहिले पनि त्यसको नजिक नजाने, त्यति उपाय हो है त। अब अर्को छ क्रोनिक सिओपिडी भन्छ है, त्यो भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ। यो भनेको धेरै कारणले गर्दाखेरि लामो समयसम्म एयर फ्लो चाहिँ के हुने, एकदम गडबड हुने है, अब्स्ट्रक्सनहरू आउने, अप्ठ्यारो हुनेलाई चाहिँ हामी के भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ यसमा ब्रोङ्काइटिस हुन्छ, भनेको ब्रोङ्काईहरू गडबड हुन्छ। अर्को चाहिँ के हुन्छ, इम्फाइसमा हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दा एल्भियोलाई, यो फिगर यहाँ पनि छ हेर त, एल्भियोलाईहरू चाहिँ तन्किने, सानो ठुलो हुने, सानो हुने, ठुलो हुने, सानो हुने गर्छ। तर यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ त्यो इलास्टिसिटी कमजोर भएर ब्यारेल जस्तो भएर बस्छ कि, त्यो एयर ट्र्याप भएर त्यो एयर अड्केको जस्तो हुन्छ, जसले गर्दाखेरि चाहिँ सास फेर्न एकदमै के हुन्छ, गाह्रो हुन्छ भनेर बुझ्नु पऱ्यो। यसको कारण के हुन्छ भन्दाखेरिमा चाहिँ स्मोकिङले गर्दा हुनसक्छ, अनि एयर पोल्युसनहरूले गर्दा हुनसक्छ। लङ टर्मसम्म लियो भने चाहिँ त्यो फोक्सोको सास बेलुन जस्तो हुन्छ कि, ठुलो हुने सानो हुने, त्यसको इलास्टिसिटी जस्तै मैले भन्न खोजेको यो अहिले यस्तो छ एल्भोलाई, यो कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, फेरि साँगुरो हुनुपर्छ। तर यो चाहिँ एउटामा गएर एयर यहीँ अड्केको जस्तो भयो, एयर ट्र्याप भयो, अनि त्यसपछि ब्यारेल जस्तो भएर बस्यो भने चाहिँ अब यसले आफ्नो फङ्सन गर्न सक्दैन, जसले चाहिँ सास फेर्न के हुन्छ, एकदमै गाह्रो हुन्छ भन्न खोजेको यही कुरा लेखाएको छ है। अब इक्जाममा चाहिँ एक दुईवटा मात्रै लेखे हुन्छ कि, धेरै लेख्नु पर्दैन है। तर अब कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ भनेर अदर लेखेर आएको छ यहाँ, तिमीले आफूलाई कुन सजिलो लाग्छ त्यही कुरालाई चाहिँ हेर है। जस्तै अब क्रोनिक ब्रोङ्काइटिस भनेको छ, पहिला ब्रोङ्काइटिस भनेको ब्रोङ्काई, ब्रोङ्काई भनेको यसरी आउँदै गर्दाखेरि यसरी चाहिँ डिभाइड हुन्छ, लङ्सतिर जान्छ यस्तो यस्तो खालको, यसलाई चाहिँ हामी के भन्छौँ, ब्रोङ्काई, यसलाई ब्रोङ्काई भन्छौँ। यो चाहिँ एयर पाइप भइहाल्यो है, एयर पाइप हुन त एयर पाइप सबै हो। ल यो चाहिँ के हुन्छ भन्दा एक्सेसिभ म्युकस, म्युकस भनेको चाहिँ भित्रपट्टि त्यो खकार जस्तो चाहिँ अड्के जस्तो हुन्छ, अनि खोकी लागिरहन्छ होइन। 2 वर्ष इयरसम्म लगातार आएको जस्तो भयो भने चाहिँ हामी क्रोनिक ब्रोङ्काइटिस भयो भन्छौँ। यसको सिम्टम भनेको चाहिँ कफ हुने, स्पुटम भनेको खकार हो, वेजिङ भनेको हुइँ हुइँ साउन्ड आउने होइन, त्यस्तो कुरा हुन्छ भनेर बुझ्नु पऱ्यो। अब अर्को छ, यो अघि मैले भनिसकेँ, इम्फाइसमा भनेको चाहिँ यो एल्भोलाईहरूको चाहिँ के हुन्छ त, इलास्टिसिटी कमजोर हुन्छ, लस अफ इलास्टिसिटी, जसले गर्दा एयर ट्र्याप हुन्छ र ब्यारेल सेपको देखिन्छ है, ब्यारेल चेस्ट भन्छ त्यसलाई चाहिँ। त्यही भएर सर्टनेस अफ ब्रेथ हुन्छ, अनि ग्यास एक्सचेन्ज एकदमै कम हुने हुँदाखेरि श्वास बढ्ने गाह्रो हुने हुन्छ। अर्को छ लङ क्यान्सर। लङ क्यान्सर भनेको त क्यान्सर भनेको थाहा छ, ओभर ग्रोथ हुने हो है। अब जहाँ भए पनि यदि लङ्सको कुराहरू केही ओभरग्रोथ भयो भने त्यसलाई चाहिँ अब लङ क्यान्सर भन्ने, जुन ठाउँमा ओभरग्रोथ हुन्छ त्यही क्यान्सर भन्ने, धेरै सोच्नै परेन है। जसमा चाहिँ कफ हुन्छ, यो हेमोप्टाइसिस भनेको चाहिँ खकारमा चाहिँ रगत देखिने भन्न खोजेको, चेस्ट पेनहरू हुन्छ। अब निमोनिया, निमोनिया भनेको चाहिँ लङ्समा पानी जम्ने, सिम्पल भाषामा भन्दा लङ्समा पानी जम्ने। के कारणले गर्दाखेरि? इन्फ्लामेसनले गर्दाखेरि, ब्याक्टेरियाले गर्दाखेरि त्यहाँ चाहिँ फ्लुइड चाहिँ के हुन्छ, एकुमुलेसन हुन्छ भने, भनेको पानी जम्छ भने भन्न खोजेको है। यो कुरा माथिकै छ। अब अर्को छ टिबी रोग। टिबी भनेको क्षयरोग भन्छ नि होइन। क्रोनिक ब्याक्टेरियल इन्फेक्सन भनेको माइकोब्याक्टेरियम, हामीले यो डिजिजमा पनि पढेका छौँ, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसबाट यो लाग्छ। सिम्टम भनेको चाहिँ 2 हप्तासम्म लगातार खोकी लाग्ने, राति राति पसिना आउने, अनि वेट लस हुने, अनि यो भनेको के हो, खकारमा रगत देखिने, खकार खक गरेर थुक्यो, यहाँ चाहिँ के देखिएको छ, रगत देखिएको छ भने त्यो चाहिँ के हुनसक्छ, टिबी हुनसक्छ भनेको। अब त्यो भ्याइयो। इक्जाम के लेख भने इक्जाममा चाहिँ हेर, दुईवटा मेजर याद गर, अरू भनेको सम्झ, कहिलेकाहीँ एमसिक्यूमा सोध्ला के गर्ला होइन, धेरै पढ्नु पर्दैन, जानी नजानी। अब आउँछ भने त सबै टपै ए प्लस हान्ने मान्छे सबै पढेर रेडी भएर बस्छ। अब म गुल्टिन लाग्छु सर, म अब फेल हुने सम्भावना छ भने धेरै टाउको नदुखाऊ, हल्का हल्का नाम याद गरेर गफ हान्न सजिलो हुन्छ है आयो भने। अब आयो रेनल डिसअर्डर। यसमा पनि धेरै गाह्रो नलेख कि सिम्पल सिम्पल लेख। किडनी स्टोन भनेको किडनीको भित्र चाहिँ क्याल्सियमहरू डिपोजिट भएर ढुङ्गा जस्तो बन्छ, अथवा चाहिँ मिनरल्सहरू डिपोजिट भएर ढुङ्गा जस्तो बन्छ। त्यही ढुङ्गा जस्तो बनेकोलाई नै हामी के भन्छ, किडनी स्टोन भन्ने हो होइन। यसको सिम्टम भनेको चाहिँ लोवर ब्याक दुख्छ, अनि पिसाब फेर्दाखेरि पोल्छ, दुख्छ, अनि युरिनमा चाहिँ ब्लडहरू देखिन सक्छ, किनभने त्यो ढुङ्गाले गर्दाखेरि गडबड हुनसक्छ थोरै। ट्रिटमेन्ट भनेको चाहिँ सानो सानो स्टोन छ भने पानी धेरै खायो भने आफै जान्छ, ठुलो छ भने सर्जरी गर्नुपर्ने सक्छ। सर्जरी काटेर पनि गरिन्छ, आजकल तलबाट पाइप घुसारेर पनि गरिन्छ। अब त्यो धेरै हामीले अहिले यहाँ डक्टरै बन्न लागेको होइन, इक्जामको लागि सिम्पल यति लेखे पुग्छ है। अब अर्को छ पोलिसिस्टिक किडनी डिजिज। पोलिसिस्टिक भनेको सिस्ट धेरै पलाउने, पोली भनेको धेरै, यहाँ हेर नि बाहिर बाहिर यस्तो आएको जस्तो देखाएको छ नि, यसलाई भन्छ पोलिसिस्टिक किडनी भन्छ है। यो भनेको चाहिँ अब cluster of fluid filled cyst, यो यस्तो फ्लुइड भरिएको सिस्ट जस्तो चाहिँ बाहिर बाहिर डेभलप हुन्छ, त्यसलाई नै पोलिसिस्टिक किडनी भन्छ भन्ने सम्झिने। जसले गर्दाखेरि चाहिँ सिस्ट बढ्दै गएपछि किडनीमा चाहिँ बिस्तारै किडनीको फङ्सनहरू कम हुँदै जान्छ होइन। कम हुँदै गएपछि किडनीको फङ्सन कम भयो भने के हुन्छ, मान्छे अब किडनी फेल हुनेतिर जान्छ, मान्छे मर्ने सम्भावना हुन्छ है। त्यो कुरा याद गर्नु पऱ्यो। अब कहिलेकाहीँ चाहिँ यो जिन भनेको फ्यामिलीबाट नै आएको हुनसक्छ, कहिलेकाहीँ अब आफ्नै बानी बेहोराले नै आउनसक्छ भनेर बुझ्नु पऱ्यो। अर्को छ युरिनरी ट्र्याक्ट इन्फेक्सन। यो भनेको चाहिँ युटिआई भनेको पिसाब जाने पाइपमा चाहिँ इन्फेक्सन हुने भन्न खोजेको। अब यो केले गर्दा हुन्छ भन्दा धेरै जस्तो ब्याक्टेरियाले गर्दा हुन्छ। यो चाहिँ अब मेलमा भन्दा बढी फिमेलमा बढी हुन्छ, किनभने फिमेलमा चाहिँ एनसको पार्ट एकदम नजिक हुन्छ, युरिनरी ट्र्याकमा चाहिँ ब्याक्टेरियाहरू चाहिँ बढी देखिने सम्भावना हुन्छ। त्यही भएर त्यहाँ के लेखेको छ, वुमन are most susceptible भनेको चाहिँ धेरै चाहिँ लाग्ने सम्भावना हुन्छ भन्न खोजेको। यो भयो भने के हुन्छ त, पिसाब पोल्ने होइन, पेट दुख्ने यस्तो हुन्छ। यो चाहिँ एन्टिबायोटिक्सहरू अथवा चाहिँ धेरै मात्रामा पानीहरू खायो भने सन्चो हुनसक्छ है। अब फिमेललाई किन लाग्छ भनेर सोध्यो भने चाहिँ याद गर्ने कि फिमेलको एनसको र भेजाइनल एरिया एकदम नजिक हुन्छ, त्यो ठ्याक्कै त्यसको माथि चाहिँ के हुन्छ, मेन्सुरेसन हुन्छ, कहिले के हुन्छ, जसले गर्दाखेरि चाहिँ युरिनरी ट्र्याकमा पिसाबको प्वालमा चाहिँ त्यो जान सक्छ, जसले गर्दाखेरि युटिआई हुने सम्भावना के हुन्छ, हाई हुन्छ। अब रेनल फेलर, रेनल फेलर भनेको चाहिँ किडनी फेल हुने हो, किडनी फेल हुन्छ है। किडनी फेल चाहिँ अब धेरै कारणले फेल हुन्छ। अब त्यो मध्ये हामीले चाहिँ त्यसलाई दुई टाइपले यसलाई पढ्छौँ, एउटा एक्वेट पढ्छौँ, यदि झ्याप्पै केही कारणले गर्दाखेरिमा चाहिँ देखियो होइन, तर रिभर्सिबल पनि हुनसक्छ त्यो ट्रिटमेन्टहरू खाएर, त्यस्तोलाई चाहिँ हामी एक्युट रेनल फेलर भन्छौँ। क्रोनिक भनेको चाहिँ बिस्तारै लामो समयसम्म एकदम एकदम धेरै लङ पिरियड टाइममा चाहिँ भयो भने चाहिँ यो चाहिँ के भयो त, यसलाई चाहिँ क्रोनिक भन्छ। यस्तो क्रोनिक चाहिँ फेरि फेल भयो भने यसलाई बचाउन चाहिँ बहुत गाह्रो छ। अब यो के के कारणले हुन्छ भन्दाखेरि डायबिटिस मेलिटस भनेको चाहिँ अब सुगरको गडबडी भएर हुनसक्छ, हाई ब्लड प्रेसरले हुनसक्छ, इन्फेक्सनले हुनसक्छ, किडनी इन्जुरीले हुनसक्छ होइन। मेडिसिनहरू जस्तै हामीले के अरे हामीले यो टाउको दुखेको यो हुन्छ नि, पेन किलरहरू बढी खान्छौँ, त्यस्तोमा चाहिँ त्यसले किडनीले प्रोसेसिङ गर्नुपर्ने हुँदाखेरिमा चाहिँ त्यो बढी लोड परेर धेरै भयो, धेरै कन्टिन्यू खाइरहेछ भने चाहिँ त्यसले के गर्न सक्छ, इफेक्ट गर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर मेडिकेसनहरू चाहिँ तोकेको समयभन्दा डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ खानु हुँदैन भनेको। अब्स्ट्रक्सन अफ युरिनरी ट्र्याक्ट भनेको कहिलेकाहीँ चाहिँ पिसाबको ट्र्याक बन्द भएर पनि कहिलेकाहीँ चाहिँ यो गडबडी हुनसक्छ। अब सिम्टम भनेको पिसाबको मात्रा कम हुन्छ, किनभने किडनीले त पानी फिल्टर गरेर बाहिर फाल्ने हो नि त। अब बाहिर फाल्न सकेन भने बडीमा चाहिँ के हुन्छ, बडीभित्र बडीभरि हात मोटा मोटा देखिन्छन्, खुट्टा मोटा मोटा देखिन्छन्। अनि उम्ला गाड्दाखेरि यसरी खुट्टामा चाहिँ उम्ला गाड्यो भने यहाँ खाल्डो परेको जस्तो हुन्छ, भनेको पानीको मात्रा बढी हुन्छ, स्वेलिङ टाइपको हुन्छ भन्नु खोजेको। अब थकै एकदम लाग्छ, विकनेस हुन्छ, भमिटिङ हुन लाग्छ र भमिटिङ हुन पनि सक्छ है, सर्टनेस अफ ब्रेथ हुन्छ। अब यसको ट्रिटमेन्ट भनेको चाहिँ डायलाइसिस। डायलाइसिस भनेको एउटा मसिन युज गर्ने अनि बाहिर ब्लड फिल्टर गरेर फेरि बडीभित्र चाहिँ के गर्ने, ब्लड फिल्टर गरेर फेरि ब्लड हाल्ने सिस्टमलाई चाहिँ डायलाइसिस भन्छ। अर्को भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट। किडनी ट्रान्सप्लान्ट भनेको अर्का मान्छेको किडनी यसो माग्ने अनि हाल्ने, माग्ने भनेको सापट्टि माग्ने त होइन, ट्रान्सप्लान्ट गर्ने भन्नु खोजेको है त। अब ब्लड प्रेसरहरू, ब्लड सुगरहरूलाई चाहिँ के गर्ने, मेन्टेन गर्ने। अब यसको प्रिभेन्सन गर्ने उपाय भनेको चाहिँ एकदम धेरै पानी खाने, धेरै भन्नाले अब जति चाहिन्छ, जस्तै दिनमा 2 लिटर 3 लिटर कति चाहिन्छ त्यति पानी खाने आफ्नो बडी वेट अनुसार है। त्यसपछि ब्लड प्रेसर कन्ट्रोल गर्ने, धेरै पेन किलरहरू नखाने। पेन किलर चाहिँ सबभन्दा डेन्जर हो। पेन किलरहरू नसोचिकन औषधि खान थाल्यो भने यो हुने सम्भावना बढी हुन्छ। अनि हेल्दी लाइफस्टाइल गर्ने, धेरै अल्कोहल कन्जम्सन नगर्ने, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो है। धेरै लेख्न पर्दैन, एउटा दुइटा एउटा दुइटा सम्झिने है। एउटा दुइटा सम्झ्यो भने चाहिँ इक्जामको लागि चाहिँ सजिलो हुन्छ। ल यति गरौँ आजलाई। Thank you.